मान्य सदस्य विरोधजीले केही भन्नु खोज्नुभयो? विरोधजी पहिले के हो यहाँ मान्यजीले भन्न खोज्यो?
माइक खुलेपछि भन्न सुन्नुहुन्थ्यो कि सभामुखज्यूले? अब खुल्यो सभामुखज्यू, त्यो माइक।
होइन, मान्य सदस्यले मान्य सदस्यजीलाई म पहिले केही कुरा भन्न चाहन्छु। मान्य सदस्यजीको नाम दलबाट आएको छैन, यहाँ मैले दलबाट आएको मात्रै पढेको छु।
हजुर हजुर, मैले दल ठिक मान्य सभामुखज्यूलाई मेरो शिरोधार्य, मैले दलबाट नाम टिपाएको नि होइन, म एउटा संसदको हिसाबले नियमपत्ती अन्तर्गत कुरो उठाउनु खोजेको। नियम दफा 19।
कुन नियम त्यो कुन नियम होला? मान्य सदस्य विरेाध खतिवडा 3 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
हजुर, धन्यवाद सभामुखज्यू, धन्यवाद मान्य सभामुखज्यू। यहाँ त इयुको प्रतिवेदन आएको थियो, सबै पहिलो शिकार मै हुन्छु कि डर लागेको थियो, सभामुखले धन्नै इज्जत जोगाइदिनु भयो, खसारे आउट भनेर। मान्य सभामुखज्यू, यो सदन विभिन्न चुनावका कारणले, अनेक कारणले गर्दा समसामयिक विषयहरू उठ्न सकेनन्, संसदको तर्फबाट पनि सरकारको तर्फबाट पनि। तर एउटा गम्भीर विषय, सदनले जानकारी पाउनुपर्ने गम्भीर विषय छुट्न गएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। देशको राष्ट्रप्रमुख, प्रधानमन्त्री बाहिर जाने कुरा सार्वजनिक महत्त्वको कुरा हुन्छ मान्य सभामुखज्यू। हाम्रो नियमावलीको दफा 88 मा त्यो व्यवस्था छ। त्यस्तै गरी अरू देशका राष्ट्रप्रमुख वा प्रधानमन्त्रीहरू नेपालको भ्रमण गर्छन् भने त्यसको सूचना संसदले पाउनुपर्छ मान्य सभामुखज्यू। अस्ति 2 गते कार्यसूचीमा नै राखेर प्रधानमन्त्रीज्यूले सार्वजनिक महत्त्वको वक्तव्य राख्नुभयो, तर त्यो दिन बङ्गलादेशको दुर्घटनाको कुराले गर्दा अन्य विषय त्यसमा समावेश नगरिएको हो कि भन्ने मैले आफूले अनुमान गरेँ मान्य सभामुखज्यू। मैले यसमा ध्यान आकर्षण गर्न चाहेको सभामुखज्यू, पाकिस्तानका प्रधानमन्त्रीज्यूको भ्रमण सदन चलिरहेको बेलामा भएको थियो मान्य सभामुखज्यू। झन्डै झन्डै 20-22 दिन अगाडि भएको भ्रमण उहाँ सकेर फर्किसक्नुभयो। मैले अगाडि नै पनि प्रसङ्ग ल्याएँ, विभिन्न घटनाक्रमसँग गाँसिएको हुनाले सरकारको त्यसतर्फ ध्यान नपुगेको हो कि भन्दा आजको कार्यसूचीमा पनि त्यो चिज मैले पाउन सकिनँ र सरकारको तर्फबाट पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणमा को क्रममा नेपालमा के भयो, कसो भयो, त्यो सूचना पाउन अधिकार संसदको छ। सार्वभौम सत्ता संसद मार्फत नेपाली जनताको छ। त्यसकारण मान्य सभामुखज्यू, यसलाई पनि सार्वजनिक महत्त्वको विषय नमान्ने हो भने र संसदले त्यो चिज थाहा नपाउने स्थिति बन्यो भने क्रमशः संसदले आफ्नो अधिकार गुमाउँदै जान्छ। संसदले अधिकार गुमाउँदै जाने भनेको संसद मार्फत नेपाली जनताले पाउन सुसूचित हुन पाउने अधिकार गुमाउँदै जानु हो। त्यसकारण अहिले म यो बोलिरहने क्रममा सभामुख मार्फत पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणको बेलामा भएका कुराहरू के छन्, के भएको छन्, या भारतीय विदेश मन्त्री सुषमा स्वराजको जस्तै दुई देशको बीचमा प्रेमलाई अझ सुमधुर र गाढा पार्ने भ्यालेन्टाइन भ्रमण मात्रै हो कि पाकिस्तानी प्रधानमन्त्रीको हो भने त्यो समेत पनि सूचना पाउन चाहन्छु। धन्यवाद मान्य सभामुखज्यू।